ओम श्री गुरु गणेशाय नमः। ओम गणेशाम्बिकाभ्यां नमः। ओम मंगलमूर्तये नमः। ओम सरस्वत्यै नमः। ओम ध्येयं सदा सवित्री मंडल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट केयूरवान मकर कुण्डलवान किरीटी हारी हिरण्यमय वपुर धृत शंख चक्र। ओम सुम सूर्याय नमः। शुभ प्रभात, स्वागत, नमस्कार। आजको पुनित पावनी यो साता सुखद बनोस्। भोलि लक्ष्मी एकादशी, गोवत्स द्वादशी सँगै आउँदै गरेको धन त्रयोदशी सँगसँगै यमपञ्चक, शुभ दीपावली, दिवाली र छठ पर्वको सबैमा शुभकामना। जय नै जय होस्। कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। नमस्कार। विक्रम सम्वत 2081 साल कार्तिक महिनाको 11 गते आइतबार, तदनुसार अक्टोबर 27 तारिक सन् 2024, सृष्टित्व गताब्दा 1 अरब 95 करोड 58 लाख 85 हजार 125, कलेर गताब्दा 5125, श्री साके 1946, नेपाल सम्वत 1144, कौलागा एले सम्वत 5085, सोनम सम्वत 2860, मञ्जुश्री सम्वत 2860, गोरख सम्वत 2819, थारू सम्वत 2648, बुद्ध सम्वत 2568, हिजरी सम्वत 1447, मैथिल सम्वत 1434, बंग सम्वत 1433, लक्ष्मण सेन सम्वत 918, सूर्य दक्षिणायन कालयुक्त नाम संवत्सर यतिखेर चलिरहेको छ। शरद ऋतु, कार्तिक मास, कार्तिक कृष्ण पक्षको आज दशमी तिथि 7:43 बजे प्रातःकालसम्म, उपरान्त एकादशी, भोलि एकादशी व्रत र गोवत्स द्वादशी। नक्षत्रमा मघा नक्षत्र 3 बजे र 23 मिनट दिवाकालसम्म, उपरान्त पूर्व फाल्गुनी नक्षत्र। योगमा शुक्ल योग 9:56 बजे प्रातःकालसम्म, उपरान्त ब्रह्मयोग। करणमा भद्राकरण 7:43 बजे प्रातःकालसम्म, उपरान्त बवकरण। आनन्दादि योगमा मुदगर योग, चन्द्रमा सिंह राशिमा। सूर्योदय 6 बजेर 12 मिनटमा भइसकेको छ भने सूर्यास्त सायं 5 बजेर 22 मिनटमा हुनेछ। यसरी पञ्चाङ्गको फल सुन्नाले पञ्चाङ्गस्य फलम श्रुत्वा गंगा स्नान फलम लभेत। गंगाको स्नान गर्दा शरीर आनन्दित भए जस्तो मन आनन्दित हुन्छ र सबैलाई पञ्चाङ्गको समयपछि पालो ग्रहहरूको भ्रमण। नमस्कार दर्शक महानुभाव, आकाश मण्डलमा ग्रहहरू अनवरत रूपमा घुमिरहेका छन् र त्यही घुम्नाले नै हाम्रो जीवनमा शुभ अशुभ, राम्रो नराम्रा दिनचर्याहरू आइरहेका छन्। आज आकाश मण्डलमा ग्रहहरू घुम्दै जाँदा यो अन्तरिक्ष जति 360 डिग्री भन्दा बाहिर पनि कति अब सहस्त्र हजारौं हजार यस्ता ग्रहमण्डलहरू, अन्तरिक्ष चक्रहरू छन् भन्ने विश्वास वेदमा प्रष्ट उल्लेख गरिएको छ। यसो हुनाले अब यो एउटा मण्डलमा हामी रहेको ठाउँमा ग्रहहरू घुम्दा सूर्य ग्रहको भ्रमण अहिलेलाई तुला राशिको रेखामा अथवा तुला राशिमा भइरहेको छ। चन्द्रमाको भ्रमण सिंह राशिमा अथवा सिंह राशिको रेखामा भ्रमण भइरहेको अवस्था छ। मंगल ग्रहले कर्कट राशिमा भ्रमण गरिरहँदा अब पुससम्म नीच राशिमा रहेर मंगलले भ्रमण गर्दा नेपाल लगायत अनेकौं देशहरूमा विविध किसिमका द्वन्द्वात्मक सम्बन्धहरू र विविध खराबीपनहरू, एक आपसी राजनैतिक सामाजिक अप्ठ्याराहरू यो पुस महिनासम्म रहने अवस्था भएकाले सबै सचेत रहनु पर्छ। गणेश बजरङ्गबलीको ध्यान र मंगलको कामना गर्नुपर्ने हुन्छ। यसैगरी राहुको भ्रमणलाई हेर्दा मीन राशिमा भ्रमण भएकाले बुद्धि विवेक भएकाहरूले पनि बुद्धि विवेकको कर्ममा राम्रो कर्मपट्टि नगई नराम्रा भावनाहरूले जित्न सक्ने भएकाले विचार पुर्याउनु पर्नेछ। राहुको भ्रमण मीन राशिमा, बृहस्पतिको भ्रमण हेर्दाखेरि वृष राशिमा, यसैगरी शनिको भ्रमण कुम्भ राशिमा, बुधको भ्रमण अहिलेलाई सूर्यसँग बुध आदित्य योग बनाएर भ्रमण गरिरहँदा अहिले दिउँसो भरे 2:32 पछाडि वृश्चिक राशिमा तुलाबाट बुधले भ्रमण गर्ने अवस्था छ। बुधको भ्रमण शुक्रसँग वृश्चिक राशिमा हुँदा भने जस्तै कार्यहरू पूरा गर्नका लागि लक्ष्मी नारायण योग बने पनि धन समृद्धिको मार्गमा अगाडि बढ्न खोजे पनि केही बाधा अवरोधहरू आउन सक्छन्। यसैले सचेत भएर विशेष सावधानपूर्वक ग्रह शान्ति, मन आनन्दको भावनामा र भगवत भक्ति अध्यात्ममा लाग्नु आवश्यक छ भने केतुको भ्रमण कन्या राशिमा भइरहेको छ। यिनै नवग्रहहरूको घुमाइले नै कतै उज्यालो कतै अँध्यारो, अमेरिकामा 15 घण्टा भन्दा बढी 18 घण्टासम्मको ढिलो समय, अस्ट्रेलियामा 4 घण्टा 5 घण्टा 45 मिनट भन्दा छिटो समय, अरबका देशहरूमा 4-5 घण्टाको ढिलो समय र नेपालभन्दा भारतमा 15 मिनटको ढिलो समय हुनु ग्रहको घुमाइले नै हो। यही ग्रहको घुमाइले परिरहेका प्रभावहरू, ग्रहको भ्रमणको बारेमा हामीले चर्चा गर्यौं। ग्रहको भ्रमणमा अस्त, मार्ग, उदय, वक्री अथवा क्रूर ग्रह, पाप ग्रह, चौर ग्रह, अशुभ स्थानमा बसेका ग्रहहरूले पनि शुभ स्थानमा फल बसेको फल जस्तै सबैलाई शुभ फल प्रदान गरून्। सर्वे ग्रह शान्ति करा भवन्तु। ग्रहको भ्रमणले जे भए पनि सबैलाई शान्ति होस्, मंगल होस्, यही कामना व्यक्त गर्दछु। अब पालो आजको बार बेला। नमस्कार दर्शक महानुभाव, प्रत्येक दिन बेला र बार घुमिरहन्छ। कुनै दिन एउटै बार हुँदैन, कुनै दिन फेरिएको बारलाई नै बार बेला, बेला भनेको समय, बार भनेको कुन बार पर्छ त भन्ने निर्णय ज्योतिष शास्त्र अनुसार सूर्योदय र सूर्यास्तको आधारमा, ग्रहहरू घुमाइको आधारमा, सूर्य सिद्धान्त चन्द्र सिद्धान्तको आधारमा, कुन तिथि भनेको चन्द्र सिद्धान्तको आधारमा, सूर्य सिद्धान्तको आधारमा कुन बार भन्ने कुराहरूको निर्कल हुन्छ। यसरी नै शुभ साइतहरू, ग्रहका घुमाइहरू, होरा चक्रहरू, गोचर समयका अवस्थाहरू, त्यसैगरी राहुकालका बेलाहरूको बारेमा चर्चा हुन्छ। त्यसलाई नै बार बेलाको नामले चिनिन्छ। आजको बार बेलामा आषाढ महिनाको कृष्ण पक्षको दशमी तिथि सकिएर एकादशी तिथि सुरु भए पनि भोलि व्रत बस्नका लागि भोलि रमा एकादशी र गोवत्स द्वादशी पर्दछ। यसैगरी राहुकाल आज अपराह्नको 4:30 देखि 6 बजेसम्मको समय राहुकालको रहेको छ। आज बार बेलामा हेर्दा बिहानको 6 बजेदेखि 7:30 बजेसम्म उद्वेग बेला, 7:30 बजेदेखि चर बेला, यसैगरी 9 बजेदेखि हेर्ने हो भने 10:30 बजेसम्म लाभ बेला, 12 बजेसम्म अमृत बेला, यसैगरी काल बेला हेर्ने हो भने 31 बजेदेखि उता काल बेला जस्ता यस्ता बेलाहरू घुम्दै घुम्दै आउनेछन् र यिनै बेलाहरूसँगै होरा चक्रमा हेर्दा बिहानको 6:11 सूर्योदय हुँदै गर्दा विशेष गरी 6 बजेर जुन 11 मिनट र 12 मिनटको बीचमा नेपालमा सूर्योदय हुँदै गर्दा के हुन्छ त भने रवि, शुक्र, बुध र सोम गरी चारवटा ग्रहहरूको होरा चक्र आउँछ। रवि भनेको सूर्य, शुक्र अनि बुध र सोम सौख्य आनन्दका भावहरू बढाउनका लागि 10-11 बजेसम्मको समय सबभन्दा लाभदायी छ। यो बेलासम्ममा शुभ सोच, शुभ विचार, भोजनको शुद्धि, विचारको शुद्धि गर्दै भोलिलाई विशेष रमा एकादशीलाई लक्ष्मी एकादशीको नामले चिनिन्छ। त्यो व्रत बस्दै भोलिबाट लक्ष्मी पूजाको विशेष शुभारम्भको महत्त्व जागृत हुन्छ। तुलसीका मोठदेखि घर घरमा चोटा चोटामा भोलिबाट तुलसीको मोठमा पूजा हुँदै आकाश दीप बालेका ठाउँहरूका दीपहरू बल्न थाल्दछन्। यसैले आजको दिन पनि आज यो साताको शुभारम्भ भएको यो एक हप्तामा नै विशेष दीपावली जस्ता महान पर्वहरू, तिहार जस्तो र देउसी भैलो र अनेक आनन्दका भावहरू बर्सिने समय रहेकाले यो बार बेला सबैको सुखद, यो साता सबैको सुखद र मंगलमय बनोस्। औँसीको अँध्यारो रात उज्यालो भए जस्तै सबैका दिनहरू उज्याला बन्ने शक्ति मिलोस् भन्दै अब चाड पर्व विशेष। नमस्कार। सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्व ज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषिमुनि जनात् अस्मद् आचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुम परम पराम। संसारको सूक्ष्म भन्दा सूक्ष्म, संसारमा दुईटा शक्ति नभई एउटा मात्र शक्ति भएको बेलादेखिका संस्कार यही धरतीमा छन्। चाडहरू पर्वहरू त्यस्ता यहाँ छन्। त्यसैले गर्दा त चाड पर्वका उत्सवहरू, जात्रा मेलाका उत्सवहरूको बारेमा व्याख्या गरेर सकिँदैन। अहिले पर्दै गरेको, यो आउँदै गरेको एकादशी तिथि लाग्दै गरेको, लागिसकेको अवस्था छ, तर भोलि व्रत भने भोलिका दिन पर्छ, जसलाई रमा एकादशी व्रत भनिन्छ। रमाको अर्थ रमा सहिताय सत्यनारायणाभ्याम नमः। रमा सहित सत्यनारायणको पूजा हुन्छ, लक्ष्मी र नारायणको पूजा हुने रमा नामै रमा एकादशी, लक्ष्मी एकादशी। कहिलेदेखि त कोजाग्रत पूर्णिमामा लक्ष्मीको व्रत, 16 श्राद्धको अष्टमीदेखि 16 दिन लामो महालक्ष्मीको व्रत बसेदेखि लक्ष्मीका विशेष उत्सवहरू यो धरतीमा मनाइन्छन्। लक्ष्मीको उत्सव जब मनाउने समयको एकादशी रमा एकादशी कसले बस्नुभयो त भने मुचुकुन्द नाम गरेका राजा र विशेष गरी सत्ययुगमा ब्रह्मा र नारदले, त्रेतायुगमा रामचन्द्र भगवान र श्री वशिष्ठ गुरुले, यसै गरिकन द्वापर युगमा भगवान श्रीकृष्ण चन्द्र सहित सम्पूर्ण उहाँसँगका सम्पूर्ण धर्मानुरागी महानुभाव पञ्च पाण्डव लगायतले, यसै गरिकन कलियुगमा 88,000 ऋषिहरू सँगसँगै सारा गुरु परम्परामा आएका हामी सबैले त्यो व्रत बसेको परम्परा छ। यस्तो परम्परा हाम्रो चाडपर्वसँग जोडिएको इतिहास हो र यो इतिहासले हामीलाई आनन्दको भावतिर, आत्माको बोधतिर र जीवनको उन्नयनतिर लान्छ। जति चाड मनाउँछौँ, पर्वहरू मनाउँछौँ, त्यसले हामीलाई सुखद अनुभूति दिने गर्दछ। अनेकौं वेशभूषा, अनेक किसिमका कला, संस्कार, संस्कृति, वाद्यवादन र जात्रा मेला पर्वहरू यही बेलामा सबभन्दा बढी अब मुखरित भएर निक्लिन्छन्। अत्यन्त प्रफुल्ल मुद्रामा सबै जात जाति भाषाभाषीहरूको संस्कृति झल्किएको पाइन्छ। यसरी नै हेर्दा रमा एकादशीको व्रत कसले त भन्दा बस्दै जाँदा परापूर्व कालदेखि बस्दै जाँदा मुचुकुन्द नाम गरेका राजाले जब चाहिँ उहाँकी छोरी चन्द्रभागा नाम गरेकी कुमारी हुनुहुन्थ्यो। चन्द्रभागा नाम गरेकी राजकुमारीको विवाह कहाँ हुन्छ त भन्दाखेरि चन्द्रभागा नाम गरेकी राजकुमारीको विवाह चन्द्रसेनका पुत्र शोभनसँग विवाह हुन्छ। शोभन र चन्द्रभागाको विवाह भइसकेपछि चन्द्रसेन पनि उस्तै धार्मिक हुनुहुन्थ्यो र चन्द्रसेन राजाबाट एक दिनको कुरा हो, जब शोभन चाहिँ यस्ता प्रकारले मुचुकुन्द राजाको दरबारमा चाहिँ अब ससुराली घरमा आफ्नो ससुरालीमा जाँदा के भयो त भने रमा नाम गरेकी एकादशी कार्तिक नामको कार्तिक कृष्ण पक्षको एकादशीमा पर्ने एकादशीलाई रमा एकादशी भनिन्छ। त्यसो हुनाले कार्तिकस्य सिते पक्षे किम नाम एकादशी भवेत् कार्तिके कृष्ण पक्षे तु रमा नाम्नि सुशोभना। रमा नाम गरेकी एकादशीको महत्व त्यस्तो छ। अब चन्द्रभागा र चाहिँ शोभन जानु भइसकेपछि अघिल्लो दिनदेखि उहाँहरू पुग्नुभयो। दशमीका दिनदेखि द्वादशीका दिनसम्म कुनै पनि त्यहाँ पशुहरूले पंक्षीहरूलाई पनि कुनै अन्न नदिइकन व्रत बस्ने चलन मुचुकुन्द नाम गरेका राजाको दरबारमा थियो। त्यो थाहा पाएर अब ससुरालमा गएका जुन चाहिँ शोभनले पनि व्रत बसे, बडो कष्टले बसे, बडो चाहिँ सबैले बस्नुपर्ने भएको बाध्यताले मात्र बसे। तर पनि के भयो त भने पारायण गर्नुभन्दा अगाडि नै उनको प्राण पखेरु उडेर गयो। तर पनि के अन्तिममा उनले त्यो नजानिकन पनि व्रत बसेका कारणले कसरी त भने उनको देवपुरमा गएर उनको चाहिँ यात्रा भयो। त्यसपछि सोम शर्मा नाम गरेका ब्राह्मण घुम्दै जाँदा भेट भयो र उहाँले फेरि चन्द्रभागासँग भेटेर देवपुरलाई स्थिर बनाउने शक्ति प्राप्त भएर धनधान्य ऐश्वर्यको प्राप्ति भएको कथा एकादशीको महात्म्यमा पाइन्छ। त्यो के हो त भने अरूले कर लगाएर गर भनेको राम्रो कामले पनि उन्नति नै गराउँछ, तर आफैले भित्रैबाट स्वतस्फूर्त भएर धर्म, संस्कार, संस्कृति, अध्यात्म जागरण, चिन्तनको मार्गमा लाग्दा अशुभ हुँदैन। यसैले शुभ फल मिल्ने व्रतहरू हुन्। यी व्रत बस्दा राम्रो हुन्छ भनेर बताइएको छ। अब यसै गरी हेर्ने हो भने त्यही दिन भोलि रमा एकादशीसँगै गोवत्स द्वादशी हुन्छ पर्दछ। गो वत्स भनेको के त? गो भनेको गाई र वत्स भनेका सुरभि बाछाहरू सहितको पूजा भएको दिन। त्यसो हुनाले गोवत्स द्वादशी, गाई र बाछाहरूको समेत पूजा गरिएको शुभारम्भ भएको इतिहास कहिले त भन्दा जुन दिन धरतीमा गाईहरू कामधेनुको उत्पत्ति भएको थियो। कामधेनु समुद्र मन्थन गर्दा कामधेनु गौ माताको उत्पत्ति भयो र त्यहाँ सुरभि बाछाहरू पनि उत्पत्ति भए। त्यही समयमा पूजा गरियो। ओम गावो मे अग्रत सन्तु गावो मे सन्तु पृष्ठत गावो मे हृदयम सन्तु गवा मध्ये बसाम्यहम भनेर अनि स्वयं ब्रह्माले चाहिँ त्यो ध्यान गर्नुभएको थियो, ऋषिहरूले ध्यान गर्नुभएको थियो। सारा देवताले गौ माताको पूजा गर्नुभएकाले गावो विश्वस्य मातर, गाई नै विश्वको मातृशक्तिको स्वरूपमा मानिएको छ, त्यसरी पूजा गरिन्छ। अब रह्यो त्यसै गरी 13 गते मंगलबार धनत्रयोदशी। यसपालि 2081 साल जुन कार्तिक 13 गते मंगलबारका दिन धनत्रयोदशी, जुन चाहिँ त्यस दिन चाहिँ विशेष धनका देवता कुबेरको पूजा गर्ने, धनलक्ष्मीको पूजा गर्ने, वैभव आनन्दको वृद्धि होस्, जीवनमा सुख मिलोस् भनेर अनेक दीपहरूको खरिद गर्ने आदि चलनहरू छन् र पुराना दीपहरू घरको सरसफाइ गरेर घरमा धनलक्ष्मीको वृद्धि होस्, लक्ष्मी महालक्ष्मीको वृद्धि होस् भनेर वन्दना गर्ने दिन पर्दछ। 14 गते धन्वन्तरी जयन्ती के हो त भन्दाखेरि धन्वन्तरी जयन्ती भनेको अमृतको कलश लिएर धरतीमा अमृतको कलश लिएर आउने जुन महान आनन्ददायी आयुर्वेदका प्रवर्तकको रूपमा चाहिँ बताइएको छ। भागवत महापुराणमा, मत्स्य महापुराणमा, अनेकौं पुराणहरूमा, उपनिषदहरूमा बताइएको छ धन्वन्तरीको बारेमा। धन्वन्तरीले अमृतको कलश यो धरतीमा लिएर आउनुभयो, जहाँ चाहिँ समुद्र मन्थन गर्दाखेरि निक्लिएका 14 रत्नमध्ये धन्वन्तरी र अमृतको कलश पनि त्यो एक हो। र अमृतको कलश जसरी भरिँदा आनन्द र वर्षा भयो संसारमा, त्यस्तै सबैका घरमा धनधान्यको वृद्धि होस् भनेर धन्वन्तरी जयन्ती मनाइन्छ। भने बिहानै हामीले के गर्छौं त भने त्यस दिन काग तिहार मनाउँछौं, कागको पूजा गर्छौं। यमपञ्चकको सुरु हुन्छ। यमराज र यमुना मैयाले सत्ययुगमा मनाउनु भयो। त्यसै गरिकन त्रेतायुगमा रामचन्द्र भगवानले पनि आफ्नी बहिनी शान्तासँग अझ यही नेपालको चाहिँ चम्पारण्य अथवा बराह क्षेत्र र जुन चाहिँ रामपुरको बीचमा रामधुनी भन्दा उत्तरपट्टि रहेको भागमा जुन चाहिँ आफ्नी बहिनीसँग पनि यसरी शुभ दीपावली मनाउनु भयो। त्यसै गरिकन त्रेतायुगमा स्वयं श्री कृष्णचन्द्र भगवानले आफ्नी बहिनी सुभद्रा, बलराम भगवानले आफ्नी बहिनी सुभद्रासँग पनि यो उत्सव मनाउनु भयो र ग्वाला बाला गोपिनीहरूसँग यही उत्सवमा रमाउनु भयो। सँगसँगै अनि कलियुगका मानिसहरू हामी सबै ऋषि महर्षिदेखि सत्ययुगमा यमराज, स्वयं यमराजले 5 दिनसम्म नरकमा भएका कोही पनि व्यक्तिहरूले दुःख पाउनु नपरोस्, उनीहरूले पनि आनन्द पाउनु भएर नरकको कुनै वास्तै नगरी धर्मको बारेमा, जागरणको बारेमा, अध्यात्मको बारेमा, खुसियालीको बारेमा मात्र रमाउन यमराज र यमुनाको भेट भएको समय मानिन्छ। पहिलो दिन काग तिहार, कागलाई दूध पठाउनु भयो यमराजले। दोस्रो दिन कुकुरलाई जाऊ भनेर चाहिँ पठाउनु भयो। त्यसै गरी तेस्रो दिन गौमातालाई पठाउनु भयो। चौथो दिन गोरु यमलाई चाहिँ धर्मराजको रूपमा पठाउनु भयो। अनि त्यसपछि पाँचौं दिनमा यमपञ्चकको अर्थ यमराज, यम भनेको यमराज र यमुनाले जुन चाहिँ टीका लगाउनु भएको र यमराज र यमुनाले चाहिँ भेट भएको सन्देशको रूपमा कागलाई पूजा, दूधको रूपमा पूजा गरिएको, कुकुरलाई पूजा गरिएको, गौमाताको पूजा गरिएको र गोरुको पूजा गरिएको र आफ्नै पनि आत्मसम्मानको वृद्धिका लागि म पूजा गर्ने चलन छ, त्यो पूजा गरिएको। र त्यसै गरिकन स्वयं भाइ टीका भन्नुको अर्थ दाजु भाइ दिदी बहिनी टाढाबाट भेट भएर यमराज र यमुनाको भेट भएर सप्तरङ्गी निधारमा टीका लगाएको, आयुको प्रतीक, आरोग्यताको प्रतीक, सुखको प्रतीक, शान्तिको प्रतीक, सौभाग्यको प्रतीक। यसै गरिकन जीवनका प्रत्येक रङहरूले त्यो ऊर्जा सप्तरङ्गी जुन चाहिँ संसारका रङहरू नै यो धरतीमा ऊर्जाशील भएर आएका छन्, ती ऊर्जाशील रङहरू आफ्नो निधारमा लगाएर चाहिँ मखमली माला कहिले नोइलिने ओखर, कहिले चाहिँ पानीमा चाहिँ नगल्ने यस्ता यस्ता चिजहरूको प्रयोग गरेर मखमली माला, सयपत्री, जाई जुई चमेलीका फुलहरूसँगै रमाउनु भएको यो उत्सव हो, यो पर्व हो। अब यसै गरी हेर्ने हो भने अब यमदीप 14 गते बुधबार बिहान यमदीप दान पनि गरिन्छ। बिहान कागको पूजा गरिन्छ। कागको पूजा गर्दाखेरि कसरी गरिन्छ त भन्दाखेरि विशेष कागलाई अब इन्द्र वारुण वायव्यम यम्यम वै नैऋतस तथा बायसा प्रतिगृहन्तु मया दत्तम बलित्वतिमम भनेर चाहिँ जुन आफूले दिएको कागलाई अन्न दिने चलन छ, कागको पूजा गर्ने चलन छ, कागलाई चाहिँ नमन गर्ने चलन छ। त्यसै गरिकन बेलुका साँझ परिसकेपछि दिनभरि धन्वन्तरीको पूजा हुन्छ भने साँझमा यमराजका दूतहरूले आफ्ना पितृको उद्धार गरून् भनी दक्षिणपट्टि गोबरले लिपेर त्यो माथि धान, धानमाथि चामल, चामलमाथि चाहिँ एउटा कुनै दीप बालेर चाहिँ दक्षिणपट्टिको दिशामा सारा यमका दूतहरूबाट दुःख नहोस्, सारा पितृको उद्धार होस्, हामीलाई पनि यम किङ्करहरू र यमराजको भय नहोस् भनिकन वन्दना गरिन्छ। यसलाई नै यम दीपदान र जब चाहिँ यम पञ्चकका नामले शुभारम्भ भएको मानिन्छ। यसै गरी 15 गते बिहिबार बिहान कुकुर पूजा हुन्छ। कुकुरको पूजा गर्ने, कुकुरलाई चाहिँ यमराजका दूतको रूपमा मानिएको र यमुना मैयाले पहिलो पटक पूजा गर्नुभएको हुनाले यहाँ कुकुरलाई घरमा पाल्ने चलन घर पालुवा जनावरको रूपमा त्यही सत्ययुगबाट पाल्न सुरु गरिएको, धर्मराज युधिष्ठिरसँग कुकुरको सँगै संसर्ग भएको कुराहरू पनि आउँछन्। त्यसो हुनाले कुकुरको पूजा गर्दाखेरि पनि मन्त्रहरू रहेका छन्। दौ स्वानम श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्याम अन्नम प्रदास्यामि रक्षताम पथि सर्वदा। जहिले पनि हामीले यहाँको पूजा गर्दा हाम्रो घरको पनि रक्षा गर्ने भनेर कुकुरको त सबैभन्दा घ्राण शक्ति सबभन्दा बढी भएकाले कस्तो अवस्था छ सुरक्षाको भनेर सुरक्षाका विश्वभरि नै सुरक्षा निकायमा कुकुरलाई राख्ने चलन त्यही यमराज र यमुनाले पूजा गरेर कुकुरको पूजा गरेका दिनदेखि चलेको अहिले पनि चलन छँदैछ। त्यसो हुनाले अनुसन्धानका लागि सबभन्दा बढी शक्तिशाली कुकुरहरूको लागि कुकुरको रूपमा विशेष पूजा गर्ने गरिन्छ। अब यसै गरी त्यही दिन के छ त भने त्यही दिन चाहिँ दीपमालिका भनेको दीपावली, सुख रात्रि। संसारमा जम्मा चाडा रात्रिहरू, मोहरात्रि भनेको कृष्ण जन्माष्टमी, शिवरात्रि भनेको शिवको उत्सवमय भएको दिन, त्यसै गरिकन सुख रात्रि भनेको चाहिँ भगवती लक्ष्मी मैयाको औँसीमा पनि उज्यालै उज्यालो हुने दिन, र त्यसै गरी अब अर्को भनेको कालरात्रि भनेको चाहिँ नवरात्रभित्र पर्ने कालरात्रि, जुन चाहिँ सप्तमीका दिन राति पर्ने रातिलाई कालरात्रि भनिन्छ। यी चार रात्रिहरूमध्ये सबैभन्दा सुखको रात्रि सुख रात्रि दीपावली, संसार खुसी भएको, उज्यालोले छाएको, दीपै दीप बलिएको र फुलै फुलका मालाहरू सजिएको समयलाई शरद ऋतुको जब महालक्ष्मी आगमन भएको, यो धरतीमा महालक्ष्मीले स्वयं प्रकट हुनुभएको, समुद्र मन्थन गर्दाखेरि देवता र दानव मिलेर समुद्र मन्थन गरिएको, अनि त्यसपछि समुद्र मन्थनबाट स्वयं लक्ष्मी ओम श्रीसते लक्ष्मीस्स पत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्सिनौ व्याप्तम, यस्ता विशेष वन्दना गरेर महालक्ष्मीलाई प्रसन्न बनाएको, संसारका सबैले लक्ष्मीलाई चाहेको तर लक्ष्मीले स्वयं विष्णुलाई वरमाला पहिराइदिनु भएको, संसारलाई नै धनधान्यले भरिपूर्ण बनाउने जगदम्बिका लक्ष्मीको जुन उत्सव भएको, उहाँको प्राकट्य भएको र उहाँले आफ्नो नारायणसँग आफ्नो वरमाला पहिराउनु भएको दिन सम्झिएर लक्ष्मी पूजा धरतीले का सबैले, आकाशका सबैले, पातालका सबैले, त्रिलोक 14 भुवनले मनाउँछन् भन्ने विश्वास गरिन्छ। धर्मशास्त्रमा लेखिएको छ, चलन परम्परा छ। त्यही दिन भैलिनी खेल्ने, भैलो खेल्ने, अब हरियो गोबरले लिप्यो कि हरेक आफ्ना वन्दनाहरू गर्दै जब चाहिँ लक्ष्मी भैलिनी आइन आगन बडारी कुरारी राखन भन्ने हाम्रा संस्कारहरूमा चलन, मारुनीका चलनहरू, मादल बाँसुरीहरूका आफ्ना आफ्ना संस्कृतिहरूको जगेर्नाको त्यस्तो आनन्ददायी समय छ। अब 17 गते शनिबार गाई गोरु तिहार, गोवर्धन पूजा पर्छ। त्यसै गरी गाईको पूजा, गोरुको पूजा, गोवर्धन पूजा, त्यसै गरी म पूजा भनेको नेवारीहरूको नयाँ नेपाल सम्वतको 1144 सकेर 1145 सुरु हुन्छ। यसरी जात जातिहरूले आफ्नो आफूले मनाए पनि सबैको समान ढङ्गले एकताको रूपमा मनाउने पर्वभित्र यो पर्छ। र त्यही गोवर्धन पूजा भगवान श्रीकृष्णले इन्द्रको पूजा गर्दै गर्दा गोवर्धनको पूजा गर्नु पर्दछ भनेर सुरु गर्नुभएकाले पर्वतहरूको पूजा, पर्वतहरूसँग चाहिँ हाम्रा पहाडहरूको पूजा, हिमालहरूको पूजासँग पनि यो जोडिएको सम्बन्ध छ। यसैले गोवर्धन पूजासँगै म पूजा भनेको आफ्नो शरीरको पूजा, आफ्नो आत्मालाई चिन्ने पूजा, यस्ता यस्ता पूजाहरू रहेका छन्। 18 गते आइतबार यमद्वितीया भनेको यमराजले नै यही कार्तिक शुक्ल पक्षको द्वितीयका दिन पहिलो पटक धरतीमा सत्ययुगमा यमराज र यमुना मैयाले टीका लगाउनु भएको, दाजुभाइ दिदीबहिनीको भेट भएको, सप्तरङ्गी निधारमा टीका लगाएको दिनको उत्सव भएकाले त्यस पछाडि अहिलेसम्म पनि चलेको चलन हुनाले त्यसलाई यमद्वितीया भनिन्छ। यमराजले नै द्वितीयका दिन फुलमाला लगाउनु भएको यमपञ्चक भनिन्छ। यमपञ्चकको पाँचौं दिनमा काग तिहार, कुकुर तिहार, गाई गोरु तिहार, लक्ष्मी पूजा सँगसँगै म पूजाको सकेर अनि आनन्ददायी किजा पूजा भनेको नेवारीमा भाइ को पूजा, भाइ तिहारको रूपमा नै मानिन्छ। आफ्ना आफ्ना भाषामा दिवाली भनिन्छ, कतै कतै दीपावली भनिन्छ, कतै तिहार भनिन्छ, कतै यमपञ्चक भनिन्छ। यस्ता नामहरूले चिनिने यो तिहारमा देउसी र भैलो खेल्न सुरु हुने दिनहरूसँगै आनन्दका भावले टाढा टाढा रहेका दाजुभाइ दिदीबहिनीको भेट भएर मनाउने यो पर्वको लागि साइत हेर्दाखेरि हेर्ने हो भने 10:45 देखि 11:45 सम्मको समय नेपालका लागि सबभन्दा शुभ समय छ। यो समयमा भाइटिकाको साइत हामीले लगाउन सक्यौँ भने सबभन्दा शुभमय, आनन्दमय र कल्याणमय समय बित्नेछ। टाढा टाढा रहेका या घर घरमा भएका जहाँ भएका भए पनि दाजुभाइ दिदीबहिनीको मिलन गराउने देउसी, भैलो, बालन, मारुनी अनेक आफ्ना आफ्ना भाषा भाषीका संस्कार संस्कृति जगेर्ना गर्ने, कला कौशलताको जगेर्ना गर्ने यो संस्कार, यो पर्वले जब यमपञ्चक, शुभ दीपावली, सुखरात्रि, लक्ष्मी पूजा, दिवाली, दीपावली या अनेकौं नामले चिनिने यी पर्वहरूसँगै रहेको यमपञ्चक, यमद्वितीया, भाइटिका, म पूजा, किजा पूजा जस्ता अनेकौं नामले चिनिने यो पर्व सबैको उल्लासमय बनोस्। मैले यही कामना व्यक्त गरेँ र सँगसँगै आउँदै गरेको छठ पर्वको पनि शुभकामना अर्पण गर्दै चाड पर्वका बारेमा व्याख्या गर्नका लागि धेरै लामो समय चाहिन्छ। चाडै चाड, पर्वै पर्व, जात्रै जात्रा, मेलै मेला, उत्सवै उत्सवहरू भएको यो हाम्रो जुन चाहिँ धरती, यो चाहिँ हाम्रो नेपाल जस्तो सुन्दर, शान्त, विशाल आनन्दताको प्रतीकको रूपमा कसैले व्याख्या गरेर अहिलेको अहिले सकिँदैन। यसैले यी चाडहरूको, यी पर्वहरूको बारेमा एक एक हामीसँग आनन्दका भावहरू वर्षाउने महान प्रमाणहरू इतिहासहरूका कालखण्डदेखि अहिलेसम्म मनाएका इतिहासहरू छन्। त्यसैले यसमा हामी गौरव गरौँ। हाम्रो धर्म, हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो रीतिरिवाज, चाडपर्वलाई जगेर्ना गर्नका लागि, संरक्षण सम्वर्धन गर्नका लागि अघि बढौँ र सबैलाई शुभ दीपावली भन्दै अहिलेलाई यहाँहरूसँग प्रवेश गर्दैछु ज्योतिष जिज्ञासामा। नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँहरू हुनुहुन्छ आफ्नै जुन जुन स्थानमा जहाँबाट हामीसँग हेर्दै हुनुहुन्छ एनटिभी इटरी च्यानलको माध्यमबाट र एनटिभी इटरी च्यानलको माध्यमबाट यहाँहरूले आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि ज्योतिष जिज्ञासा राख्न पाउनुहुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, हैन, अनेकौं आफ्ना मनमा भएका जुन चाहिँ जिज्ञासाहरू, आफू जन्मिँदा ग्रहणमा जन्मिएको हो कि औँसीमा जन्मिएको हो कि चतुर्दशीमा जन्मिएको हो कि, हैन, जन्मिँदाका समयहरूमा कुनै किसिमका अप्ठ्याराहरू केही छन् कि, अब आफ्नो चाहिँ मूलमा जन्मिएको हो कि, अब त्यसै गरी भरुणीमा जन्मिएको हो कि, मघामा जन्मिएको हो कि, अथवा कुन समयमा जन्मिएको हो, मातृदोष, पितृदोष, देवदोष, ऋषिदोष, मनुष्यदोष, भूमिदोष, गुरुदोष, कुलदोष, मातृऋण, पितृऋण, देवऋण, ऋषिऋण, मनुष्य ऋण, भूमिऋण, गुरुऋण आदि यस्ता समस्याहरू केही छन् कि, अब जन्म नक्षत्रको दोष अथवा तिथिको, बारको, योगको, करण मुहुर्तका दोषहरू छन् कि, कसरी चाहिँ आफूले कुन बार कुन रङका वस्त्र प्रयोग गरेर कसरी तयारी गर्ने भन्ने आफ्ना अनेकौं मनमा जिज्ञासाहरू आउँछन्। ती जिज्ञासाहरू ज्योतिषका माध्यमबाट राख्न सकिन्छ। वास्तुशास्त्र भनेको चाहिँ वस्तुहरूलाई मिलाएर राख्ने शास्त्र। पूर्व, पश्चिम, उत्तर, दक्षिण, आग्नेय, नैऋत्य, वायव्य, ईशान, भूमि र आकाश गरी 10 दिशाहरूको बारेमा जुन बुझ्ने, 10 दिशाहरूको बारेमा जान्ने, हैन, 10 दिशाहरूबाट पूर्व, पश्चिम, उत्तर, दक्षिण अब आफ्ना चोटा कोठाहरू मिलाउने, आफ्नो घरको चाहिँ जग बनाउँदाखेरि, घर घडेरी सम्याउँदाखेरि, जग्गा किन्दाखेरिका अवस्थाहरूदेखि नै हेर्ने कुरालाई चाहिँ वास्तुशास्त्र भनिन्छ। अब जुन चाहिँ आफ्नो शौचालयहरू बनाउँदाको कुरा भयो, आफूले चाहिँ स्नान गृह भनेको नुहाउने घरहरू बनाउँदाका कुराहरू भए, त्यसै गरिकन अब हाम्रा आफ्ना चोटा कोठाहरू मिलाउँदाका कुराहरू भए, त्यसलाई वास्तुशास्त्र भनिन्छ। अब पूर्व फर्केर अध्ययन गर्नु, पूर्व फर्केर भोजन गर्नु, पूर्व फर्केर आफ्नो चाहिँ कार्यहरूलाई अगाडि बढाउनु, पूर्व फर्केर बिहान उठेर ध्यान गर्नु, यसलाई वास्तुशास्त्रसँग सम्बन्धित, वस्तुसँग सम्बन्धित सब जसरी निर्जीव वस्तुहरू जस्तै सजीव वस्तुहरूमध्ये मानिस पनि एउटा बुद्धि भएको, एउटा विवेक भएको प्राणी नै हो। त्यस्तै प्राणीहरू जस्तै आफ्नो धरतीमा हाम्रो अस्तित्व कस्तो हुन्छ भनेर मिलाउने विधिलाई वास्तुशास्त्र भनिन्छ। वास्तुशास्त्रको परामर्शले 25% सफलता आनन्द मिल्छ, त्यो मिल्यो भने 25% उपलब्धि मिल्छ। अब ज्योतिष शास्त्रको परामर्शले 25% मिल्छ। त्यसै गरी अनि आफूले कर्म गर्नाले 25% र भाग्यले 25% आफ्नो जीवनमा सफलता मिल्छ। त्यसरी 100% सफलताका लागि यी सम्पूर्ण विधिहरूलाई अवलम्बन गर्दै मानिसहरूले, पूर्वजहरूले इतिहासका कालखण्डदेखि अहिलेसम्म ज्योतिष, वास्तु, धर्म, संस्कार, संस्कृति, हैन, आफ्ना आफ्ना कुराहरूलाई मान्दै आउनु भएको पाइन्छ।
ज्योतिष जिज्ञासा राख्न सम्पर्क नम्बर 025 588 299, 025 588 299 मा सम्पर्क गरेर आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरेर हामीसँग जोडिन पाउनुहुन्छ। 025 588 299 नम्बर खुल्ला छ र जोसुकैले जहाँबाट पनि आफ्नो बारेमा ज्योतिष जिज्ञासा राख्न पाइन्छ। सम्पर्कमा कोही आइसक्नु भएको संकेत मिलेको छ। नमस्कार। हजुर नमस्ते।
नमस्ते हजुर।
टेलिभिजन अलि सानो बनाइदिनुहोस् न।
हुन्छ सानो।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
म वीरगन्जबाट दिलीप खत्री बोल्दैछु।
जन्ममिति बताइदिनुहोस्, कसको बारेमा हो?
मेरो चाहिँ श्रीमतीको बारेमा हो। 2048
हजुर।
9 महिना 29 गते।
48 साल 9 महिना 29 गते। समय
समय बिहानको के रातिको 10 बजे।
कहाँ जन्मिनु भयो होला?
खोटाङ जिल्ला।
ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार नाम जुर्छ उहाँको मेष राशिबाट, अश्विनी नक्षत्रको तेस्रो चरण, चोबाट चन्द्रकला, अनेकौं नामहरू राख्न सकिन्छ। के विषयमा सोध्नुहुन्छ मुख्य कुरा?
यो धेरै अब बिमारी धेरै भएकै छ, अब कुनै ग्रहहरू बिग्रेर छ कि के छ, त्यो समग्र एकचोटि हेरिदिनु भनेर।
हुन्छ, हेर्दै गर्नुहोला टेलिभिजनमा।
हजुर।
यहाँले दिनुभएको विवरण अनुसार उहाँका लागि रातो रङ सबभन्दा राम्रो हुन्छ। आइतबारदेखि मङ्गलबारसम्म भोजनको शुद्धि, आइतबार, सोमबार, मङ्गलबार भोजनको शुद्धि गर्दा धेरै राम्रो हुन्छ। नराम्रा भोजनहरू नगर्दा शुभ फल मिल्छ। त्यसैगरी पौष महिनाको शुक्ल पक्षको नवमी तिथिमा उहाँको जन्म भएको छ। पौष महिनाको शुक्ल पक्षको नवमी तिथिमा जन्मोत्सव गराउनुपर्छ। अब रह्यो उहाँको शिर सम्बन्धी बिमार भन्नुभयो। शिर सम्बन्धी सामान्य, त्यस्तो धेरै ठुलो बिमारी चाहिँ होइन, शिर सम्बन्धी सामान्य बिमारी हुन्छ। त्यसका लागि आइतबार व्रत बस्ने, आइतबार सूर्यको उपासना गर्ने, आइतबारका दिन रातो चिजहरूको दान गर्ने, तामाको लोटाबाट सूर्यलाई जल अर्पण गर्ने विधिहरू हुन्छन्। त्यसैगरी शनिको पनि विशेष वन्दना शनिबारका दिन गरिदिने। रोगका घरमा शनिको घर र शनि रोग घरमा स्वयं सोग्री भएर बसेको अवस्था हुनाले थोरै थोरै नसा सम्बन्धी, शिर सम्बन्धीका, पेट सम्बन्धीका बिमारीहरू हुन्छन्। त्योभन्दा बाहेक उहाँलाई अहिले दशा कस्तो छ र कहिलेसम्ममा ती दोषहरू ठिक हुँदै जान्छन् त भन्दा त्यो शान्ति गर्ने विधि, अब आफूले व्रत बस्नुपर्ने विधि, ध्यानका जपका विधिहरू अपनाउँदै जानुभयो भने कहिलेसम्म त भने 82 सालको जेठ 1 गते पछाडि अझै राम्रो, पहिलेभन्दा शान्ति आनन्द मिल्छ र त्यो जन्मिँदाका समयहरूका मङ्गलको दोष, शनिको शान्ति र आइतबारदेखि मङ्गलबारसम्म बार्नुपर्ने विधिहरू, प्रायश्चित सङ्कल्प विधिहरू गर्दै मन्त्र, तन्त्र, यन्त्र, रत्न रुद्राक्षको धारण, अभिषेकका विधिहरू अपनाउनु भयो भने शुभ फल मिल्छ र मिलोस्, भविष्य उज्जवल बनोस्, सुस्वास्थ्यको कामनाका साथमा बिदा गरेँ। कोही हुनुहुन्छ फेरि 025 588 299 यो नम्बरमा। नमस्कार। हजुर हजुर नमस्ते।
हेलो, नमस्कार
कहाँबाट को बोल्दै हुनुहुन्छ?
गुरु। म काडाघाटीबाट लक्ष्मण थापा।
हजुर भन्नुहोस् न जन्ममिति।
मेरो 2027 साल
हजुर
2027 साल असार
हजुर।
बिहान पख
असारको कति गते?
असार आइतबार
कति गते हजुर?
कति 14 गते,
असार महिनाको 14 गते 2027 साल भन्नुभयो हैन?
27 साल
बिहान 8 बजेतिर कहाँ जन्मिनुभयो?
बिहान 8 बजे होइन, झुल्के घाममा भनेको, झुल्के घाम कति बजे हो थाहा भएन हजुर मलाई।
त्यही 7-8 बजेतिर झुल्किन्छ घाम, विचार गर्नु न, असारमा हेर्नु है त, अरू बेला त्यस्तो हुन्छ। ठिक छ, भन्नुहोस् के विषयमा सोध्नुहुन्छ यहाँले?
मेरो अहिले यो के भइरहेछ, यसो अलिकति गरेको कामहरू यस्ता केही पनि त्यस्तो केही पनि हुँदैन, त्यसैको लागि हजुर।
यहाँको नाम जुर्छ मेष राशिबाट जुर्छ नाम चाहिँ।
हजुर।
यहाँको नाम चेबाट जुर्छ, अश्विनी नाम गरेको नक्षत्र।
यहाँले अगाडि बढ्नका लागि सोमबारका दिन, मंगलबारका दिन विशेष वन्दना गर्नु पर्यो। सेतो रातो रङका वस्त्र प्रयोग गर्नु पर्यो। सोमबार मंगलबार आफ्नो खानपान बार्नु पर्यो। यहाँको जागिर भनेको सेनामा, फलाममा, सेक्युरिटीमा, प्रविधिका विषयमा देखिन्छ। के गर्दै हुनुहुन्छ?
अहिले त मेरो त्यस्तो कामसाम केही पनि छैन हजुर, यत्तिकै यसो।
पहिले के गर्नुभयो भन्न खोजेको? पहिले के काम गर्नुभएको थियो?
हजुर,
पहिले के काम गर्नुभएको थियो?
अहिले त मेरो त्यस्तो काम केही पनि छैन, अहिले घरतिरै यसो कामसाम गर्ने त्यस्तै छु।
हुन्छ, टेलिभिजनमा हेर्दै गर्नुहोला है त। पहिले यहाँले त्यस्ता कामहरू गर्नुभएको, फलामसँग सम्बन्धित कामहरू, प्रविधिसँग सम्बन्धित कामहरू, यसरी प्राविधिक कामहरू गरेको देखिन्छ र त्यसको लागि यहाँले विशेष अझै पनि यहाँको लागि मङ्गलको र चन्द्रमाको साधना गर्नुपर्ने हुन्छ। मङ्गलबार र सोमबारका दिन चाहिँ विशेष चन्द्रमा र मङ्गलको प्रतिनिधि बारहरू हुन्। त्यसो हुनाले त्यसरी तयारी गरेर आफ्नो तयारी गर्नुहोला। अहिले अब दशाको अवस्था, रोगको अवस्था हेर्दाखेरि त्यस्तो ठुलो रोगहरू पनि छैन। काम बनेन भन्नुभयो, काम किन बनेन त अहिलेलाई भन्दाखेरि यहाँको काम नबन्नु के कारणले, कुन कारणले चाहिँ कामहरूमा बाधा भयो भन्दाखेरि त्रिभागी दशा। त्रिभागी दशामा हेर्दाखेरि यहाँका लागि यतिखेर चलिरहेका दशाहरू कुन छन् त भन्दाखेरि बृहस्पतिको पालो हो। बृहस्पतिको अन्तर्दशामा अहिले मङ्गलको पालो मङ्सिरसम्म भएकाले यहाँले सोमबार र मङ्गलबार बार्नुपर्ने, साधना गर्नुपर्ने, मङ्गलबार सोमबारको जप गर्ने, खानपान बार्ने, ध्यान गर्ने विधिहरू नगरेकाले ढिला सुस्ती भएको छ। ती विधिहरू शान्ति गर्न गुरुहरूसँग तयारी गरेर अघि बढ्नुभयो भने अब 82 साल लाग्दासम्ममा अब आउँदो मङ्सिरदेखि नै केही शुभ फल मिल्छ र भविष्य उज्जवल बनोस्, अझै राम्रो होस् जीवन भन्दै मैले यहाँलाई बिदा गरेँ। यहाँहरू जोसुकैले पनि जहाँबाट पनि हामीसँग सोध्न, बुझ्न, जान्न पाउनुहुन्छ हैन। आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनीको बारेमा जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गरेर नेपाल टेलिभिजनको एप मार्फत संसारभरि सेटेलाइटको माध्यमबाट र भविष्यफलको फेसबुक पेज, यसै गरी अनेकौं एनटिभी इटरी एचडीको माध्यमबाट यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ। संसारका जुनसुकै ठाउँबाट +977 कोड नम्बर लगाएर संसारका जुनसुकै ठाउँबाट जोडिन पाउनुहुन्छ। नेपालबाट 025 588 299मा अहिलेको अहिले सम्पर्क गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ फेरि सम्पर्कमा? नमस्कार। 025 588 299, 025 588 299मा अहिलेको अहिले सम्पर्क गरेर आफ्ना ज्योतिष जिज्ञासा राख्न कोही आइसक्नु भएको छ। नमस्कार।
ल।
हजुर नमस्ते।
नमस्ते।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
यहाँ सोलुखुम्बुबाट इन्दिरा काफ्ले।
कसको बारेमा सोध्नुहुन्छ?
मेरो आफ्नै बारेमा।
जन्ममिति बताइदिनुहोस् न।
2029 साल
हजुर
7 महिना
हजुर।
9 गते,
29 साल 7 महिना 9 गते, समय
समय 7 बजे
बिहान बेलुका।
बिहान।
कहाँ जन्मिनु भयो?
बिहान सोलुखुम्बु।
यहाँले दिनुभएको विवरण अनुसार वृष राशि, ओबाट नाम जुर्छ, ओम कुमारी, ओम विनोद, ओम माया।
हजुर
के विषयमा सोध्नुहुन्छ मुख्य जिज्ञासा?
हजुर। यो जिउभरि सबै डाबर निस्किन्छ, केही गर्दै जाति हुँदैन। डाक्टर पनि देखाएँ, धामी पनि लाएँ, कसैले निको पार्दैन। यो के भएको होला, गराइ बिग्रेको हो कि, यसको बारे हेरिदिनु न।
यहाँको लागि सबभन्दा राम्रो बार भनेको शुक्रबारका दिन राम्रो हुन्छ। शुक्रबार सँगसँगै यहाँले चाहिँ बुधबार पनि बार्नुपर्ने हुन्छ। अब रोग छ भने आइतबारका दिन व्रत बस्ने विधि शास्त्रमा उल्लेख गरिएको छ। यहाँले रोगको बारेमा जुन भन्नुभयो, आइतबारका दिन व्रत बस्ने नभए पनि भोजनको शुद्धि गर्ने, अर्घ बनाउने, आप क्षीर कुशाग्राही दधिस्स तिल तण्डुलान सर्पी दुर्वा तथा ग्राह्य अथवा अष्ट अर्घाङ्ग उच्यते भनिन्छ। अर्घ बनाउने, अर्घ भनेको चाहिँ दहीमा चाहिँ पानी, कुश, त्यसै गरिकन घिउ, त्यसै गरी दुबो लगायतका चिजहरू, आप क्षीर कुशाग्राही दधिस्स तिल तण्डुलान, तिल अक्षता, सर्पी, यी सबै 8 चिज मिसेर फिट्ने। त्यसपछि सूर्यलाई अर्घदान गर्नाले र ओम सुम सूर्याय नमः भन्ने मन्त्र जप्नाले, त्यसै गरी रोगान शेषा नपहंसी तुष्टा भन्ने मन्त्र छ, त्यो अभिषेक गर्नाले शुभ हुन्छ। र डाबरहरूलाई तितेपाती सँगसँगै निमसँग मिसेर त्यसले चाहिँ शरीरभरि दलेर 1 घन्टा जति राम्ररी बसेर अनि नुहाउँदाखेरि त्यसबाट रोग शान्ति हुन्छ। यहाँको कुण्डलीमा भएको अवस्था अनुसार चाहिँ सूर्यको अवस्था चाहिँ नीच अवस्थामा भएकाले गर्दा त्यसो हुनाले चाहिँ यहाँको चाहिँ सूर्यलाई नै विशेष उपासना गर्नुपर्ने, सूर्य निज घरमा बसेकाले तपाईलाई चाहिँ त्यस्ता डावरहरू आउने, नसाहरू हातगोडासँगको सम्बन्धित रोगहरू हुने सम्भावना देखिन्छ। त्यसो हुनाले यो शान्ति गर्नका लागि कहिलेसम्ममा ठिक हुन्छ त भन्दा सूर्यको उपासना गर्न, प्रायश्चित सङ्कल्प गर्ने विधिहरू छन्, ती विधिहरू अनुसार शान्ति साधना गरेर अगाडि बढ्नुपर्छ। सूर्यलाई उपासना गर्न थाल्नुहोस् आजैदेखि। संयोगले आइतबार परेको छ, राम्रो हुन्छ र राम्रो होस्, भविष्य उज्जवल बनोस् भन्दै मैले यहाँलाई विदा गरेँ। ती विधिहरूको बारेमा गुरुहरूसँग राम्ररी सोधेर बुझेर तयारी गरेर हैन, प्रायश्चितका विधि, मन्त्रका विधि, सङ्कल्पका विधि सबै बुझ्दै तन्त्र यन्त्र रत्न रुद्राक्षको धारण अभिषेकका विधि अपनाएर अघि बढ्नुहोला। भविष्य उज्जवलताको कामना व्यक्त गरेँ। सम्पर्क नम्बर हो 025 588299, 025 588299। यो नम्बर हटलाइन नम्बर हो, जहाँबाट पनि सम्पर्क गर्न पाउनुहुन्छ भने मोबाइल नम्बर 98 10 40 37 76, 40 37 76मा भाइबर र कार्यक्रम सकिएपछि सल्लाह सुझाव जिज्ञासा गुनासा र प्रतिक्रिया राख्न सक्नुहुन्छ। प्रविधिमा साथ दिने सन्तोष सिंह र रमेश माझीसहित क्यामेरामा साथ दिने शैलेन्द्र चौधरीका साथमा म प्रस्तोता ज्योतिष पण्डित कमल दाहाल बिदा चाहन्छु। शुभ दीपावली, शुभ तिहार, शुभ रमा एकादशी, शुभ छठ, शुभ नेपाल सम्बत। ओम श्री विश्व शान्ति ओम।
टोकाइबाट डेंगू रोग सर्न सक्छ।
त्यसैले यसबाट बच्न लामखुट्टेको टोकाइबाट बचौँ।
पानीमा लामखुट्टेले फूल पार्न सक्ने हुनाले पानी सञ्चित गरेर।